घरका लागि केही आवश्यक जानकारीहरू। भूमि परीक्षण गर्ने, घर बनाउने व्यक्तिको नाम र सम्बन्धित स्थानको काकिणी विचार गर्ने। घर बनाउन चयन गरिएको भूमिको मध्य स्थानमा खाडल खन्ने, खनेको माटो सोही खाडलमा भर्ने। यदि खाडल अपूर्ण भयो भने भूमि बस्न योग्य छैन। खाडल पूर्ण भयो भने मध्यम र माटो बढी भयो भने उत्तम भन्ने जान्नु। खनेको खाडलमा जल भरेर पनि हेर्न सकिन्छ। तत्काल पानी सुकेमा र आधा भन्दा कम भएका अवस्थामा त्यो स्थान वा भूमिमा बनेको भवनले गृहस्थीलाई सुख दिँदैन, तर पानीको मात्रा केही मात्र कम वा स्थिर भएका अवस्थामा गृह निर्माण गर्दामा शुभ नै हुन्छ। खन्ने क्रममा अंगार, कोइला, अगुल्टो, हड्डी, कपाल र डढेको वस्त्र आदि प्राप्त भएमा त्यो स्थानमा बनेको घरमा बस्नु कल्याणकारी हुँदैन। यस्ता सामान्य र आधारभूत विषय चिन्तन गरेर मात्र घर बनाउनु शुभ र कल्याणकारी हुन्छ। उपयुक्त विषयहरू सबै सम्भव नभएमा विधिपूर्वक वास्तु शान्ति गरेर मात्र घर बनाउनु उपयुक्त हुन्छ। भूमिका आधारमा समतलीय तथा समकोणीय भूमि चयन गर्ने। सिमसार भूमि, खोलाको नजिक भिरालो स्थान त्याग गर्ने। पूर्वमा अग्लो, पश्चिममा होचो दैत्य पृष्ठभूमि हानि गर्ने हुन्छ। पूर्वापर विस्तृत, माझमा होचो, दक्षिण उत्तर अग्लो भएको भूमि नाग पृष्ठभूमि हुन्छ। यो खालको भूमि रोग र शोकवर्धक हुन्छ। बीचमा अग्लो, चौतर्फी स्लोप खालको कुर्म पृष्ठभूमि सुख दिनेवाला हुन्छ। उत्तरतर्फ अग्लो, दक्षिण भिरालो भूमि वास योग्य हुन्न, हानिकारक हुन्छ। पूर्वी मोहडा भिरालो, पश्चिम क्षेत्र उच्च भएको भूमि विशेष ग्राह्य हुन्छ। जनहितका लागि जगदम्बा सिमेन्टद्वारा जारी। मेरो देश मेरो जगदम्बा सिमेन्ट।